भयो हिमाल भयो, मान्छे पनि धेरै थियो त्यतिखेर त।
Good morning, namaste, hello, and welcome to my another vlog on the way to Gandaki Trout Farm, guys.
Gandaki trout जाने बाटो गाइस। आज चाहिँ हामी पुरा जम्बो टोली गण्डकी ट्राउट जाँदैछौँ।
आहा, गहुँ पाक्ने सिजन होइन, कस्तो दामी गहुँ पाकिरहेको रहेछ। आसपास चाहिँ अति दामी ठाउँ रहेछ है गाइज। हेर्नु त अगाडि कस्तो दामी ठाउँ। म पनि आज पहिलोचोटि गण्डकी ट्राउट जाँदैछु होइन गाइज। तपाईँहरू लामाचौर निस्किसकेपछि गण्डकी ट्राउट फार्म भनेर एरो देखाएको हुन्छ, त्यो डाइरेक्सन हेर्दै जानुभयो भने चाहिँ इजिली पुग्न सकिन्छ। जस पोखराबाट लगभग 45-50 मिनटमा होइन एउटा साधन छ भने चाहिँ आरामले पुग्न सकिन्छ।
त्यो बाउनीलाई बरु एक दुई घन्टा सुतेर रेस्ट गरेर फ्रेस भएर आइज भन्नु पर्दो रहेछ है। त्यो चिन्छ नि बाटो
Welcome to Gandaki Rainbow Trout Farm. यता भने च्याउ खेतीको टरा रहेछ गाइज।
लगेज गण्डकी ट्राउट आउनुलाई ट्राउट बाटो चाहिँ अपलोड रहेछ यहाँनिर अलि आधा आधी चाहिँ।
आउन लाग्यो त्यो माथि। ए यसरी छुट्टिएको रहेछ क्या अरे एक र
गण्डकी ट्राउट जाने बाटो चाहिँ गण्डकी ट्राउट जाने बाटो
वाटरफल र यता चाहिँ
वाटरफल पनि हेर्न जानु।
के भयो?
गाइज तपाईँहरूले जो देख्नु भएको छ पारिपट्टि पुल, त्यो चाहिँ इको भिलेज जाने बाटो रे होइन। मासतिर चाहिँ इको भिलेज जाने बाटो रे। अनि यता तलतिर चाहिँ हामी गण्डकी ट्राउट जाँदैछौँ। साइडमा चाहिँ पुरै खोला देख्न सक्नुहुन्छ तपाईँ। सुन्नमा आएको थियो कुनै बेला यो बर्खाको पानी ठुलो हुँदाखेरि चाहिँ गण्डकी ट्राउट सबै बगाएको थियो अरे। गएर अब त्यो चाहिँ अब नदेखेको कुरा, सुन्नमा आएको कुरा हो है। लगभग लगभग हामी चाहिँ गण्डकी ट्राउट आइपुग्नै लाग्यो होइन साथीहरू।
Welcome to the Gandaki Trout. Luggage Gandaki Trout आइपुग्यो हामी।
ल गाइज अब चाहिँ गण्डकी ट्राउट इन्ट्री भयो। साडु दाई, दिदी सासू, जेठानी दिदी, भदैनी अनि मामा छ्यामा भएर चाहिँ हामी गण्डकी ट्राउट आइपुग्यो है। सासू ससुरा जेठानहरू चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ है अझै।
यो ऊ त्यो रहेछ इको भिलेज भनेको। मैले स्टाइलले थाहा भयो त्यो इको भिलेज।
ल गण्डकी ट्राउट हाम्रो जम्बो टोली अझै ट्याक्सी आएको छैन। ल यो बरपिपल चाहिँ रोप्नुपर्छ गाइज। लठरे पिङ रहेछ यता। अनि यता चाहिँ गण्डकी ट्राउट फार्म। यसो चर्के पिङ, यतापट्टि चाहिँ गार्डन रहेछ। त्यहाँदेखि हाम्रो जम्बो टोली यता।
गण्डकी ट्राउट चाहिँ साँच्चैको दामी रहेछ है गाइजहरू।
बाहिरपट्टि प्लेग्राउन्डहरू देखिहाल्नु भयो होइन, पिङहरू पुरानो के अरे चार पिर्के पिङहरूदेखि लिएर लठारा पिङदेखि लिएर होइन, केटाकेटी खेलाउने ठाउँदेखि लिएर अनि माछाको लागि स्पेसल स्पेसल ठाउँहरू, फुलहरू, सजावटहरू अति दामी गराएको हो। अलिकति होइन यो 2-4 वर्ष अगाडिको बर्खाले सबै फ्यालेको पुरेको ठाउँ हो भन्थ्यो, यति दामी बनाइसकेको रहेछ होइन। हामी चाहिँ सरर अगाडि बढ्यौँ, अति रमाइलो है। यहाँनिर चाहिँ टक्क टिकटक बनाउने होइन, भिडियो खिच्नेहरूको चाहिँ ठुलै भिड थियो है। अनि यहाँ चाहिँ हामी माछा हेर्दै गयौँ, अति दामी हेर्नु न, तपाईँहरूमा देख्न सक्नुहुन्छ मान्छेको भिड कति धेरै हो होइन। सुन्नमा आएको थियो आजभोलि डेली यत्तिकै भिड हुन्छ अरे भनेर। राम्रो हो बिजनेस, तर आफूले जति दुःख गरेको त्यो अनुसारको फल त पाउनु पऱ्यो नि त होइन। अति दामी बनाएको रहेछ यतापट्टि पानी जताततैबाट पानी होइन, यो नेचुरल खोला। अनि यतापट्टि गण्डकी ट्राउट फार्मको ठुलो लोगो रहेछ भित्तामा होइन। तल माछा हेरेपछि त किरा जस्तै के बुरुरुरु कि कति धेरै कि कति धेरै कि माछा, आम्बो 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 है। नजिकैबाट यति धेरै माछा देखेको सम्भवतः पहिलोचोटि होला मैले।
यहाँ चाहिँ दाना हालेको रहेछ मसिनो। एकछिन एकछिन एकछिन, यता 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 यता,
गरौँको रहेछ कि यो?
अघि उता सामान म समात्छु नि, यो त समातेछु कि मैले।
भयो भयो, त्यसले सास फेर्न गाह्रो भयो।
तिनवटा एकै ठाउँमा। ल
एउटा चटनी होइन भेना राख्नु, उताबाट आउँदैछ ऊ। आमा त्यो चटनी एउटा बाबालाई पनि पास गरिदिनु न, यहाँ माछा तानेर खानुहुन्छ त्यहाँ अगाडि चटनी चाहिँ दिनु।
यताको आएन कि।
लगायत एक लट माछा मासु रक्सी दारू पानी खाइसकेपछि हाम्रो जम्बो टोली चाहिँ बाहिर गार्डनतिर निस्किन्छौँ है त अब एकछिनमा।
आयो आयो ठिक। आइच अन्त दसैँको रोटी भिसे।
ए बाबा ए
माथि चाहिँ इको भिलेज है।
यता हेर्दा सानो, यता हेर्दा निशा। एकै ठाउँबाट मकैको झोती, ढिकी अनि आँखी झ्याल चाहिँ पुरानो होइन, अनि खरले छाएको घुमाने घर। Then यो चाहिँ ढडिया, अनि यो चाहिँ कपडा सुकाउनको लागि राखेको डाँडा भन्छ यसलाई चाहिँ हाम्रोतिर। Then this one is स्याकु भन्छ यसलाई चाहिँ, स्याकु होइन। Then यतातिर चाहिँ जाँतो, जाँतो ठाउँ अनुसार झातो जाँतो होइन। यता चाहिँ मकै चाहिँ सबै मुसाले खाएको कि बाँदरले खाएको थाहा भएन। खतरा ठाउँ छ, सजावट चाहिँ दामी छ। यो चाहिँ मकैको सुली।
ल साथीहरू, हामी चाहिँ यतातिर फोटो सेसनतिर लाग्यौँ है। है त मेरो फोटोग्राफी कस्तो छ भनिदिनुहोस् त गाइस, होइन? क्यामेरा मेरै, क्यामेराम्यान मै, अनि फोटो खिच्ने मान्छे चाहिँ आफ्नै। कैसे लगा हमारा फोटोग्राफी गाइस? यतापट्टि सासू ससुरा, जेठान जेठानी, सासू दिदी, साडु दाई, भदै भदैनी, आमा मामा। हाम्रो नेक्स्ट खाजा सेट तयार भइसक्यो अरे भन्ने खबर आयो साथीहरू, अनि हामी चाहिँ त्यता जाँदैछौँ। अघि चाहिँ फ्राइड खाइयो, अब चाहिँ हामी ग्रेभी खान जाँदैछौँ। तपाईँहरू पनि यहाँ जाँदै हुनुहुन्छ भने चाहिँ कतिजना हुनुहुन्छ र कति किलो खान सक्नुहुन्छ त्यो एस्टिमेट गरेर कस्तो खालको माछा खाने भनेर आफै अर्डर दिन पनि मिल्ने रहेछ है। दामी। ल गाइस, गण्डकी ट्राउटको माछा घाँटीसम्म आउने गरी हुक्का हुक्का हुने गरी माछा खाएर अब हामी चाहिँ निस्किसक्यौँ होइन। ल गाइस, अब चाहिँ हामी घर जान लागेको है। सबैजना मलाई नि पर्खिराख्नु भएको छ। ट्याक्सीमा चाहिँ सबैजना गइसक्नुभयो। त्यहाँदेखि यतातिर चाहिँ कुरा नगरौँ, अति दामी छ, स्मुथ छ बाटो चाहिँ होइन। तपाईँको आधा आधी चाहिँ अलिकति अफरोड छ, तर बाटो चाहिँ ठिकै छ, त्यस्तो नराम्रो छैन। अनि यतापट्टि आएको हेर्नु न, यो बाजेले कस्तो मजाले ओभरटेक गरेको होइन, भद्रङ भद्रङ गर्दै। साथीहरू, मेरो भिडियो के कस्तो बन्दैछ हजुरहरूको अमूल्य प्रतिक्रियाको अपेक्षा गर्दछु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन दबाएर बेल आइकन पनि दबाइदिनु होला, अनि पुरानो साथीहरूलाई पनि लाइक सेयर गरिदिनु हुन भन्दै आजको लागि चाहिँ यति नै। फेरि भेटौँला। See you, tata, bye bye, good night.